नृत्य प्रशिक्षक रोजी लाकान्द्रीलाई म सम्मान ग्रहण गरिदिनको लागि ड्यासमा आमन्त्रण गर्दछु। सम्मान गरिदिनको लागि आदरणीय व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु। रोजी लाकान्द्री नृत्य प्रशिक्षक रोजी लाकान्द्री मञ्चमा सम्मान ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। रोजी लाकान्द्री नृत्य प्रस्तुत गरिदिनको लागि शिक्षक मित्रहरूद्वारा तयार पारिएको नृत्य प्रस्तुत गरिदिनको लागि साथीहरूलाई मञ्चमा आइदिन तयार बस्नको लागि म अनुरोध गर्छु। त्यसै गरी गीतको ट्र्याक बजाइदिनको लागि पनि म सुदीप सरलाई अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद। सम्मानित व्यक्तित्वहरूलाई पुनः हार्दिक बधाई ज्ञापन गर्दछु। नृत्यको ट्र्याक बजाइदिनको लागि म सुदीप महर्जन सरलाई।
धन्यवाद। साह्रै राम्रो। हामी सिकाउनेले आफ्नो सिप पनि प्रदर्शन गर्नुभएको छ। हामी सम्पूर्ण शिक्षकको नेतृत्व गरेर प्रदर्शन गर्नुभएको छ। विद्यालयको तर्फबाट हामी हार्दिक धन्यवाद, आभार प्रकट गर्दछौँ। फेरि पनि यस्तो कार्यक्रमले स्थान पाइरहोस्, शुभकामना व्यक्त गर्दछौँ। अब हामी पुरस्कार वितरण कार्यक्रमतिर प्रवेश गर्दैछौँ। हामीले विद्यालयमा अध्यापन गराइरहँदा हाम्रा आशा र भरोसाका केन्द्रबिन्दु यो राज्यका कर्णधारहरू, जसले प्रगतिको फर्को मारे हाम्रो खुसी र हामीलाई पुरस्कार दिलाउन सफल हुनुभएको छ। म विद्यार्थी भाइ बहिनीबाट पुरस्कार ग्रहण गर्दिन, पुरस्कार वितरण कार्यक्रम चाहिँ अगाडि बढाउने अनुमति चाहन्छु। पुरस्कार वितरण गरिदिनको लागि म मान्य सभासद गोमा कुमारी विकज्यू, त्यसै गरी पूर्व निर्देशक बाबुराम पौडेल सर, त्यसै गरी व्यवस्थापन समितिका नम्बर चन्द्रागिरी नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्षज्यू र अध्यक्षज्यूलाई पनि म मञ्चमा आएर पुरस्कार वितरणको लागि सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब सम्मानित हुने विद्यार्थी भाइ बहिनीहरूको म नामावली प्रस्तुत गर्छु। भाइ बहिनीहरू अगाडि मञ्चमा आइदिनको लागि पनि अनुरोध गर्दछु। शैक्षिक सत्र 2077-78मा कक्षा 12को वार्षिक परीक्षामा प्रथम स्थान हासिल गर्ने छात्र छात्रालाई यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गुणराज भट्टबाट स्थापित स्वर्गीय जानकी कृष्णहरि भट्ट स्मृति कोषबाट वितरण हुन गइरहेको छ। स्वर्ण पदक पाउने भाइ बहिनीलाई म यहाँ आमन्त्रण गर्दछु। आयुष गौतम, शैक्षिक सत्र 2077, 3.74 GPA। Ayush Gautam, मैले भाइलाई स्वर्ण पदक ग्रहण गरिदिनको लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी अनिल आचार्य, शैक्षिक सत्र 2077, 3.59 GPA, भाइलाई पनि स्वर्ण पदक ग्रहण गरिदिनको लागि म ड्यासमा आमन्त्रण गर्दछु। सम्मान गरिदिनको लागि, स्वर्ण पदक वितरण गरिदिनको लागि विशेष कारणले हाम्रो आशा र भरोसाको केन्द्रबिन्दु आशिष भाइ यहाँ उपस्थित हुन सक्नु भएको छैन। उहाँको स्वर्ण पदक सम्मान पत्र ग्रहण गरिदिनको लागि उहाँको अभिभावक, उहाँको बुवालाई म हार्दिक अनुरोध गर्दछु। आयुष गौतम, जसले यस विद्यालयमा अध्यापन गरेर कक्षा 12 को नतिजामा 3.74 GPA ल्याउन सफल हुनुभएको थियो। भाइको आगामी शैक्षिक यात्रा पनि उत्कृष्ट बनोस्, हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। सधैँभरि हाम्रो खुसी, हाम्रो आशाको केन्द्रबिन्दु, हाम्रा विद्यार्थी, हामी सफल हुनु भनेको हाम्रो विद्यार्थी भाइ बहिनीको सफलता हो, उहाँहरूको प्रगति हो। त्यसैले हामी गर्व गर्छौँ र आउने भाइ बहिनीहरूलाई पनि यो अवसर जुटोस्, यहाँहरूको आकाङ्क्षा बढोस्, म शुभकामना व्यक्त गर्दछु। त्यसै गरी अनिल आचार्य भाइलाई ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। भाइलाई धेरै धेरै बधाई छ। यहाँको अब आगामी दिनका शैक्षिक यात्रा अझै उत्कृष्ट बनोस्, शुभकामना छ। अब हामी मन्तव्यको क्रमलाई जोड्न चाहन्छौँ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्षज्यूलाई आफ्नो छोटो मन्तव्य प्रस्तुत गरिदिन लागि म हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका मिस। अब यो कंकाली माध्यमिक विद्यालयद्वारा आयोजित 40औं वार्षिकोत्सवको सभाध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गुणराज भट्टज्यू, प्रमुख अतिथि हाम्रा आकर्षक व्यक्तित्व पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू, उहाँ पनि अब कार्यव्यस्तताका कारणले हामी माझ हुनुहुन्न, गइसक्नु भएको छ। त्यस्तै गरी विशिष्ट अतिथिहरू सङ्घीय सांसद 9 नम्बरका कृष्णगोपाल श्रेष्ठज्यू, प्रदेश सांसद यहाँ हामीसँगै हुनुहुन्छ एकजना प्रदेश सांसद विशिष्ट हामीसँगै हुनुहुन्छ, उहाँ भयो। अर्का प्रदेश सांसद केशव प्रसाद पोखरेलज्यू चाहिँ हामी माझ हुनुहुन्न। यसै गरी अब आमन्त्रण गरिएका चन्द्रगिरी नगरपालिका 1 नम्बरदेखि 15 नम्बरको वडा अध्यक्षज्यूहरू र नागार्जुन नगरपालिकाको वडा नम्बर 7 का अध्यक्षज्यूलाई मैले देखिरहेको छु, उहाँलाई पनि मैले सम्बोधन गरेँ। त्यसै गरी चन्द्रगिरी नगरपालिकाका 1 देखि 15 नम्बरका वडा सदस्यज्यूहरू र पूर्व प्रशासकज्यूहरू, विभिन्न विद्यालयहरू पाल्नुभएका प्रधान अध्यापकज्यूहरू, यस विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, शिक्षक सङ्घका पदाधिकारीज्यूहरू र विद्यार्थीहरू लगायत चाहिँ पत्रकार मित्रहरू र यस विद्यालयका विभिन्न आमन्त्रण निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, सुरक्षाकर्मीज्यूहरूलाई चन्द्रगिरी नगरपालिका वडा नम्बर 13 को तर्फबाट हार्दिक नमन गर्दछु। र कार्यक्रम र निर्धारित समयभन्दा अब यो लम्बिँदै गइरहेको छ, अब लगभग गइरहेको हुनाले मैले आफ्नो भनाइ केही राखेर म पनि यहाँबाट बिदा हुने जाने लागिरहेको छु। र खास गरी अब प्रमुख व्यक्तित्व सँगसँगै केही कुराहरू राख्ने कुराहरू थियो, अब त्यो कुराहरू चाहिँ अब अधुरै रह्यो। कुनै समय मौका मिल्यो भने ती कुराहरू आफ्ना कुराहरू राख्नेछु। र यो विद्यालय यो 40औँ वार्षिक उत्सवको उपलक्ष्यमा जुन अब यो जुन अवस्थामा आज यहाँ आइपुगेको छ, त्यो सानो मेहनत रले आइपुगेको छैन भन्ने कुरा यहाँहरूलाई मैले अवगत गराउन चाहेँ। र यसका यो अहिले जुन भौतिक संरचनादेखि विद्यालयका विद्यार्थी सङ्ख्याहरू र यसका आकर्षक संरचनाहरू कंकाली माध्यमिक कंकाली मन्दिरको परिसरमा रहेकाहरू निरन्तर प्रयासले चाहिँ भइरहेको हो। यो त्यो त्यत्तिकै चाहिँ यो सिर्जना भएको होइन। यसको लागि विद्यालय व्यवस्थापन समिति लगायत यसका प्रहर र यसका विशेष गरेर सम्झना पर्ने चाहिँ हामीले विश्वजित दाजु हुनुहुन्छ, उहाँ चाहिँ अहिले स्वदेशमा हुनुहुन्न। त्यसै गरी धेरै लामो समय विद्यालय व्यवस्थापन समितिमा बसेर काम गर्नुभएका श्यामबहादुर अधिकारीलाई पनि मैले सम्झेँ र उहाँहरूको निरन्तर प्रयासले चाहिँ यो विद्यालय आज हामी यहाँ प्रमुख अतिथिको रूपमा केपी शर्मा ओलीज्यूलाई पनि हामीले यहाँ चाहिँ निमन्त्रणा गर्न सक्यौँ। किनभने यसको जुन एउटा प्रगतिको धार छ, यो प्रगतिको पाइलो छ, यसको प्रगतिको पाइलोलाई चाहिँ हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र यो जुन अहिले बाटोघाटाका कुराहरू, पूर्वाधारका कुराहरू पनि जुन देखियो, यो स्थापना हुँदाखेरि यहाँ कुनै बाटो थिएन, भिड पाखाबाट हिँड्नु पर्थ्यो। यस्तो अवस्थामा पनि जुन विद्यार्थीहरू, शिक्षकहरू टाढा टाढाबाट आएर यहाँ जुन अध्ययन गराएर यो अवस्थामा ल्याउनु भयो, यसको लागि चाहिँ विद्यालय परिवार, हेड सरलाई पनि धन्यवाद दिन चाहन्छु। त्यो अवस्थाबाट सिर्जना भएर आएका अहिले झन्डै 900को हाराहारी विद्यार्थीहरू छन् भने बस अहिले 3टा सञ्चालनमा आइसकेको छ। एउटा बस अब टेन्डरमा गइरहेको, 4वटा बसले चाहिँ यस स्कुललाई सेवा गरिरहेको छ र सेवा गरिरहेको जानकारी गराउँदै अब यसको लागि विशेष त हाम्रा प्रहरज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आउँदै गरेको चाडबाड छ जुन विजयादशमी, शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत 1144 नोजा भिन्तिना र यो हाम्रो छिमेकी बलमुमा चाहिँ महालक्ष्मी जात्रा छ, यसको लागि हार्दिक शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई यही बिचमा छु। धन्यवाद, नमस्कार।
धन्यवाद। ल अब हेर्नुहोस्, हेलो, अब समय हामीसँग धेरै छैन, अब एकदम फास्टमा चारवटा नृत्य बाँकी छ। एकछिन अब आह्वान सरकारको नृत्यको लागि तयार हुनु। त्यसभन्दा पहिला म यो एक दशकभन्दा लामो समयसम्म विद्यालय व्यवस्थापन समितिमा रही सेवा गर्नुहुने महानुभावलाई सम्मानको लागि आमन्त्रणा गर्छु। सर्वप्रथम राजेन्द्र प्रसाद गौतम, राजेन्द्र प्रसाद गौतमज्यू, राजेन्द्र प्रसाद गौतमज्यू, सन्जु तामाङ, झङ्कबहादुर तामाङ, प्लिज। राजेन्द्र प्रसाद गौतम, सन्जु तामाङ र झङ्कबहादुर तामाङ। यो सम्मानका लागि व्यवस्थापन अध्यक्ष माननीय बालकुमारी र हाम्रो बाबुराम पौडेल सरलाई। बाबु सर, बाबु सर।
राजेन्द्र प्रसाद गौतमजी यहाँ देखिएन, अनि हङ्कबहादुर तामाङजी यहाँ देखिएन, हामी उहाँको उपस्थितिमा फेरि गरौँला। त्यसपछि गत शैक्षिक सत्र, अब धन्यवाद यहाँहरू उभिरहनु होला है, अतिथिहरू उभिरहनु होला, सन्जु धन्यवाद। अब शैक्षिक सत्र 78मा उत्कृष्ट कार्य सम्पादन गर्ने शिक्षक गीता कुमारी गौतम, भुवनराज पन्त, प्लिज उहाँले नगद पुरस्कार प्राप्त गरिसक्नु भएको छ, उहाँलाई सम्मान कार्यक्रम छ। Gita Kumari Gautam, Bhuwanraj Pant, Bhuwanraj Pant sir, Bhuwanraj Pant sir, ल माला ए एउटा रुद्राक्ष लगाइदिनु, ल लगाइदिनु। भुवनराज पन्त सर, भुवन पन्त सर हुनुहुन्न। ल अब गत वर्ष कोभिड अवधिभर अनलाइन पठन पाठन सहजीकरणमा उत्कृष्ट कार्य सम्पादन अहोरात्र खटिनुहुने शिक्षक श्री कृष्णनाथ दवाडी सरलाई सम्मानको लागि नगद रु 5000 सहित सम्मानको लागि आमन्त्रण गर्न चाहन्छु। कृष्णनाथ दवाडी, भुवनराज पन्त आउनु, भुवनराज पन्त। र यसपछि अर्को तयारी हुने र विभिन्न कालखण्डमा विद्यालयका एकजना शिक्षक मित्रले आवश्यक तालिम, प्रयोगशाला प्रस्ताव लेखन, विदेश विभाग समन्वय लगायत अहोरात्र खटी काम गर्नुभए बापत शिक्षक श्री लिना महर्जन नगद पुरस्कार सहित उहाँलाई चाहिँ प्रमाणपत्र हस्तान्तरण कार्यक्रम छ। Lina Maharjan please, Lina Lina miss, Lina Maharjan, Lina Maharjan. अब अर्को नेक्स्ट लिना महर्जन, यतातिर शिक्षकहरू ध्यान। लिना महर्जन, र यसै गरी शैक्षिक सत्र 79मा अत्यन्त लगनशील हुन त सबै साथी मित्रले काम गर्नु भएको छ र पनि यो हरेक सालै सबैको मूल्याङ्कनका आधारमा हामीले नगद पुरस्कार प्रमाणपत्र सम्मान गर्दछौँ। अहोरात्र खटिने शिक्षक साथीहरू, कर्मचारीहरू, सर्वप्रथम Sudeep Maharjan, please Sudeep Maharjan sir, Sudeep Maharjan please, नगद रु 5000 सहित Sudeep Maharjan sir please, Sudeep Maharjan. त्यसपछि Raju Prasad Tawari sir, please come on stage, Raju Prasad Tawari sir. त्यसपछि Sabita Regmi madam, please, Sabita Regmi, Sabita Regmi. Damodar sir certificate हेर्दैन न कतातिर हो ल, नगद पनि दिनु है, यो नगद एकदम पछि मदन सरसँग मिलाउनु होला नगदको बारेमा। यसै गरी कार्यालय सहयोगी रमा पौडेल, रमा पौडेल बोलाइदिनु, रमा पौडेल, रमा पौडेल, रमा पौडेल, राजु दवाडी त रमा पौडेल, रमा पौडेल, रमा आयो, रमा आयो, रमा पौडेल।
रमा पौडेल ताली पिट्दै सबैले। यसपछि विद्यालय अर्को त्यसपछि म भन्नु, त्यसपछि Madan Prasad Paudel sir, Madan Prasad Paudel sir please. उहाँले विद्यालय प्रशासन, भौतिक र व्यवस्थापकीय पक्षमा अहोरात्र खटिनु भएको हुनाले मदन प्रसाद पौडेल सरलाई, ल मदन प्रसाद पौडेल सर, मदन प्रसाद पौडेल सर ताली पिट्यौँ। त्यसपछि अब एकजना उत्कृष्ट कक्षा शिक्षक हुनुहुन्छ। उत्कृष्ट कक्षा शिक्षकमा Narayan Singh Saud, please. Narayan Singh Saud, Narayan Singh Saud, Narayan Singh Saud. र यसपछि अब हाम्रो दामोदर सवारी सर हुनुहुन्छ एकजना, किनभने दामोदर सरले अब यो स्कुलमा अहोरात्र सबैले खटिनु भएको छ। यद्यपि अब उहाँको अर्को वार्षिक उत्सवसम्म उहाँले जागिर नखाने भएको हुनाले उहाँलाई चाहिँ त्यो कुराले अहोरात्र खटिरहेको थिए पनि हामीले जति यथोचित जति सम्मान दिन नपुग्ने भएको हुँदा Damodar Dawadi sir please, please Damodar Dawadi sir please, Damodar Sawari sir. अब यसै गरी अब विद्यालय विकासमा विद्यालय व्यवस्थापन समितिको सदस्य तथा अध्यक्ष भई लामो समयसम्म विद्यालयका बालबच्चाको लागि अहोरात्र खटिने हुने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री रुद्रराज भट्टजीलाई, रुद्रराज भट्ट सर प्लिज उहाँलाई। अब स्कुल भौतिक निर्माणमा हामीलाई सहयोग गर्नुहुने, समयमा कार्य सम्पादन गर्नुहुने बिआर चण्डीगेसका वीरेन्द्र कुमार शर्मा, वीरेन्द्र, अहिले उहाँलाई मैले आज प्रमुख अतिथिबाटै गर्ने विचार थियो, समयको टाइमले गर्दा सकेन, त्यसलाई उहाँले प्रमुख अतिथिकै हातबाट लिएको सम्झनु पर्नेछ होइन, यो समय मिलेन। वीरेन्द्र कुमार शर्मा। त्यसै गरी अर्को त्रिसना हार्डवेयरका प्रबन्धक हरिशङ्कर अधिकारी, त्रिसना हार्डवेयरका हरिशङ्कर अधिकारीज्यूलाई यहाँ मैले आग्रह गर्न चाहन्छु। हरिशङ्कर अधिकारी, ल अब धन्यवाद यहाँहरूलाई, ल धन्यवाद अतिथि। हस् हस् नानी, हस् अब आफ्नो मन्तव्य संक्षेपमा शुभकामना मन्तव्यको लागि आज सम्मानित हुनुहुने बलम्बु माविका प्रधान अध्यापक सुमन राव प्लिजलाई दुई शब्द बोलिन हार्दिक आग्रह गर्न चाहन्छु। सुमन राव सर। यसपछि हाम्रो गणेशमान कलेजका डिएन पराजुली सरलाई शुभकामना सन्देशको लागि DN Parajuli sir, DN Parajuli sir please आउनुहोस् एकछिन, यो पछि तपाईँ आइहाल्नुहोस्।
धन्यवाद विष्णु प्रसाद पनेरू सर। आज यस कंकाली माध्यमिक विद्यालयको 40औं वार्षिकोत्सव तथा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीज्यू, त्यसैगरी यस कार्यक्रमका अन्य विशिष्ट अतिथिज्यूहरू र अहिले व्यासमा हुनुभएका प्रदेश सभाका सभासदज्यू र शिक्षाका पदाधिकारीज्यूहरू र वडाका वडा अध्यक्षज्यूहरू लगायत आज सम्मानित हुनुहुने सम्पूर्ण ज्येष्ठ नागरिकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र शिक्षकज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो नमस्कार। र आज यस भव्य कार्यक्रमबाट जुन सम्मान कार्यक्रमहरू यहाँ राखिएको थियो त्यसबाट म बलम्बु माध्यमिक विद्यालयको प्रधानाध्यापकको रूपबाट सम्मान प्रदान गर्नुभएको छ। त्यसको लागि यो सम्पूर्ण कंकाली माध्यमिक विद्यालय परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यसरी आजको यो कार्यक्रम भव्य रूपमा सम्पन्न हुँदै गर्दा विगतका दिनहरूलाई ध्यानमा राख्ने हो भनेदेखि कंकालीले ठुलो आफ्नो यात्रा तय गरेको छ। त्यसमा विभिन्न आरोह अवरोहहरू सहित आजको यो अवस्थामा आउनको लागि सम्पूर्ण 40 वर्ष यस विद्यालयमा एउटा कर्मचारी, एउटा शिक्षक, सबैको एउटै व्यक्तिको रूपमा नियुक्ति भएर हाम्रो विष्णु पनेरू सरले आजको दिनसम्म विद्यालयलाई ल्याउनलाई जुन ठुलो योगदान दिनुभएको छ, त्यसमा यहाँहरू जो यस क्षेत्रका स्थानीय बासिन्दाहरू हुनुहुन्थ्यो, जो विभिन्न प्रतिनिधिको रूपमा विभिन्न निकायहरूबाट सहयोग गर्नुभएको थियो, त्यसै गरी यस विद्यालयका विभिन्न समयमा कार्यरत रहनुभएका विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू र विभिन्न समयमा काम गर्दै अहिलेसम्म पनि काम गर्दै रहनुभएका शिक्षकहरू जो उहाँलाई निरन्तर सघाइराख्नु भएको छ, पक्का पनि आजको यो अवस्थासम्म आउनको लागि उहाँहरूको सहयोगको ठुलो अमूल्य योगदान रहेको देखिन्छ। र त्यसको लागि पुनः यहाँहरूलाई भित्रै हार्दिकदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। कंकाली माध्यमिक विद्यालय यो ठाउँमा यस्तो अवस्थामा रहेको विद्यालयलाई जुन अवस्थामा यहाँ ल्याइपुर्याउनु भएको छ, साँच्चै यो चन्दागिरीको मात्रै नभएर देशकै नमुना विद्यालयको रूपमा अगाडि बढिरहेको छ। र नमुना रूपमा किन पनि छ भनेदेखि यसमा हरेक क्रियाकलापहरू सञ्चालन हुँदै आइरहेको, विभिन्न विधाहरू सञ्चालन, विभिन्न प्रयोगशालाहरू, विभिन्न कक्षीहरू, विभिन्न अवस्थाहरू अहिले आधुनिक विद्यालयको रूपमा, नमुना विद्यालयको रूपमा नमुना उन्मुख भएर अगाडि बढिरहँदाको अवस्थामा हाम्रो चन्दागिरीमा सम्पूर्ण विद्यालयहरूले आएर सिक्ने, हेर्ने, जान्ने, सहकार्य गर्ने अवस्थाहरू सिर्जना भएको छ। त्यसको लागि पुनः म सम्पूर्ण यो विद्यालयको टिमलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूको यो सम्पूर्ण क्रियाकलापहरूलाई आत्मसात पनि गर्न चाहन्छु। र त्यसो भन्दै गर्दा यहाँहरूको योगदान अमूल्य छ र यो एउटा सामुदायिक विद्यालय जहाँ समुदायका आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूले अध्ययन गर्ने थलो भएको छ र त्यसमा पनि यो कंकाली माध्यमिक विद्यालयले उत्कृष्ट शिक्षण सिकाइ क्रियाकलापहरू गरेर विभिन्न किसिमका चाहिँ प्रयोगशालाहरूको निर्माण गरेर विभिन्न क्रियाकलापमा विद्यार्थीहरू देखिरहेको छ। विभिन्न चाहिँ समूहमा विभिन्न क्रियाकलापमा संलग्न भएर उहाँहरूको गतिविधिहरू झल्किरहेको छ। त्यसबाट पनि विद्यालयले विभिन्न गतिविधिहरू पठन पाठनको साथसाथै विभिन्न गतिविधिहरू पनि सञ्चालन गरेर विद्यालयको समग्र शैक्षिक गतिविधिलाई नै अगाडि ल्याइरहेको छ भन्ने कुराहरू स्पष्ट हुन्छ। र जुन यो अहिले हामी यहाँ उभिएर हेर्दाखेरि मैले भनिरहनुभन्दा पनि चारैतिर फर्केर हेर्दाखेरि यो आफै बोल्छ, दृश्य आफै बोलिरहेको छ। विभिन्न अवस्थाहरूले आफै यहाँको वर्णन गरिरहेको छ। यहाँ कति मेहनत लागेको छ, कति परिश्रम लागेको छ, कति धेरै व्यक्तिहरू यहाँ संलग्न हुनुहुन्छ। पक्का पनि यत्रो ठुलो निर्माण, यत्रो ठुलो चाहिँ शैक्षिक हब बनाउनको लागि उहाँ जुन पनेरू सरले खेल्नुभएको भूमिकामा यहाँहरूले सबैले साथ दिनुभएको छ, त्यसको लागि पनि अहिले सम्झना गर्नुपर्ने जरुरी छ। र यति भन्दै एउटा असल नेतृत्वको रूपमा, एउटा शैक्षिक नेतृत्वको रूपमा हाम्रो विष्णु पनेरू सर देखिनु भएको छ। उहाँले पक्का पनि यो विद्यालयलाई अझ अगाडि बढाउनुहुनेछ र यसै सँगसँगै यहाँ शिक्षक साथीहरू, कर्मचारीहरू हुनुहुन्छ, व्यवस्थापन समितिका पदाधिकारी हुनुहुन्छ, उहाँहरू तपाईँहरूको सबैको योगदानले अब यो भइरहेको संरचनालाई संरक्षण गर्नुको साथसाथै यसको पूर्ण प्रयोग गरेर अझ विद्यार्थीहरूको पठन पाठनमा अझ बढी क्रियाशील भएर अझ बढी अहिले जुन हामी अवस्थामा छौँ त्योभन्दा बढी हामी सफल हुनेछौँ भन्ने आशा पनि व्यक्त गर्छु। किनभने हामी जतिसुकै प्रगति गरे पनि, जतिसुकै सफल भए तापनि सुधारको ठाउँ जहिले पनि रहिरहँदो रहेछ। त्यस कारणले यहाँहरूले अझ बढी प्रगति गर्नुहुनेछ भन्ने किसिमको कुरा यो मञ्चबाट यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यसै सन्दर्भमा यो आउँदै गरेको नजिकै गरेको विजयादशमी, विश्व दीपावली, छठ र नेपाल सम्बत लगायत बलम्बुमा आइरहेको महालक्ष्मी जात्राको अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। र यति भन्दै जय कंकाली, कंकाली माताको जय होस्, विद्यालयको पनि जय होस् भन्दै म यहाँहरूबाट आफ्नो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
अब मैले अब धेरै एकछिन अब चाँडा मात्रै नृत्य बाँकी छ र यसभन्दा अगाडि मैले हाम्रो चाहिँ यो विद्यालयलाई यहाँसम्म ल्याइपुर्याउनलाई मैले मेरा आदरणीय गुरु बाबुराम पौडेल सरलाई साह्रै धैर्य गरेर मैले आज कोठा टोठा सबै हेर्नु भएको छ, स्कुलको सम्पूर्ण प्रगति हेर्नु भएको छ र मैले उहाँलाई प्रमुख अतिथिकै अगाडि दुई चार शब्द भन्न लाउने मेरो प्रयत्न थियो, किनभने उहाँ नीति निर्माता पनि हुनुहुन्छ, शिक्षाको विज्ञ हुनुहुन्छ र समयको कारणले गर्दाखेरि आज एक त उहाँ आउनै ढिला भयो, फेरि आउँदाखेरि जहाँ हतार भयो र हामीले निर्धारित गरेको कार्यक्रम गर्न सकेनौँ र विद्यार्थीको नृत्य हामीले हेर्न बाँकी नै छ। यो नृत्य हेर्ने बाचा गर्दै अब एकपटक हामीले बाबुराम पौडेल सरलाई मैले चाहिँ शुभकामनाका दुई शब्द राखिदिन हार्दिक आग्रह गर्छु। हुन्छ, गरिहालेँ।
धन्यवाद आदरणीय प्रधान अध्यापकज्यू, समारोहका श्रद्धेय प्रमुख अतिथि, प्रमुख अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र सबै उपस्थित विशिष्ट महानुभावहरू, यहाँहरू सबैलाई मैले सादर नमन गरेँ र नजिकै आइरहेको बडा दशैं तिहार र छठको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेँ। म आभार व्यक्त गर्छु विद्यालय परिवारप्रति। विद्यालयको वार्षिकोत्सव अत्यन्त खुसीको क्षणमा बोलाएर शुभकामनाका दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो, यसको निमित्त कृतज्ञता ज्ञापन गर्छु। शैक्षिक क्षेत्रमा, व्यवस्थापकीय क्षेत्रमा र भौतिक पक्षमा उत्कृष्टता हासिल गरेको छ कंकाली माविले। म यो विद्यालयमा 3 पटक आएको छु। एकपटक शाखा अधिकृतको रूपमा। विद्यालय कंकाली होइन कंकाल थियो, थोरै विद्यार्थी थिए, विद्यालय भवन नाम मात्रको थियो। पछाडि यो विद्यालयसँग म सम्पर्कमा रहेँ। रहँदै गर्दा विद्यालयले उत्कृष्टता हासिल गर्दै गयो। यो विद्यालयलाई नमुना विद्यालयको रूपमा छानेर निर्णय गर्ने क्रममा म यो दोस्रो पटक महानिर्देशकको रूपमा यो विद्यालयमा आएको थिएँ। आज तेस्रो पटक यो विद्यालयले हासिल गरेका उपलब्धिहरू आफ्नै आँखाले हेर्ने मनसायले यो विद्यालयमा आइपुगेको हुँ। यसले प्राप्त गरेका उपलब्धिहरू अत्यन्त प्रशंसनीय छन्। यो विद्यालय सेन्टर अफ एक्सलेन्स बन्न सकोस्, शिक्षाको हब बन्न सकोस्। हार्दिक शुभकामना यहाँहरू सबैलाई फेरि एकचोटि हार्दिक शुभकामना सहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक हार्दिक पछि दुई फोरममा फेरि हामी सल्लाह गरौँ। यतिखेर धिमिया बाजा आन्तरिक प्रतिस्पर्धामा चौथो धिमिया बाजा नृत्य प्लिज। धिमिया बाजा नैतिक श्रेष्ठ, अनुप श्रेष्ठ, राज खड्गी, रोजन शाही, प्रतीका महर्जन र अनिसा बहनेत माथि प्लिज स्टेजमा। धिमिया बाजा खोइ तयारी गरेको? खोइ नेपाल छ है। सुन्दर देश नेपाल, सुन्दर देश नेपाल आऊ त प्लिज बजाऊ। सुन्दर देश नेपाल आऊ, बजाइदेऊ, ए आउन। सुन्दर देश यो खाजा छ है, खाजा खाएर जानु पर्ला है। माथि खाजा छ, एकछिन नृत्य हेरौँ अनि खाजा खाएर जाउँ है। खाजा रेडी छ। सुन्दर देश नेपाल। आयुषा खै कता हो आयुषा भन्ने, खै आउँदै आउँदैन। आयुषा कता हो खै, दौड खै आयुषा। अब पुरस्कार गत वर्ष प्रत्येक कक्षामा प्रथम, द्वितीय, तृतीय हुने रेडी हुने है त। फटाफट हामी त्यो बाँच्छौँ। ल कृष्णा सर, यो सहयोग कृष्णा सर रेडी है। ल ल प्ले।
धिमे बाजा रेडी हो? रेडी हो? ल धिमेको साथसाथै नटी श्रेष्ठ, अनुप श्रेष्ठ, राज खत्री, रोजन शाही, प्रसिका महर्जन, अनिसा बनेत, अनि अरुषा, एबिगेल, सिमरन, ओजस्वी, श्रेया, आशिका, पूर्णिमा, भरोसा रिया। ल प्लिज। अनि दामोदर सर अगाडि आउनुहोस्। दामोदर सर, दामोदर सर कहाँ हुनुहुन्छ? यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
म अनुरोध गर्दछु। त्यसै गरी व्यवस्थापन समितिका अध्यक्षज्यू गुणराज भट्ट सरलाई म हार्दिक अनुरोध गर्दछु प्रमाणपत्र ग्रहण, सम्मान पत्र ग्रहण गरिदिन यसै विद्यालयका आदरणीय प्रधान अध्यापक विष्णु प्रसाद पनेरू सरलाई अनुरोध गर्दछु। सम्मान पत्रमा यस्तो लेखिएको छ, म वाचन गर्न अनुमति चाहन्छु। सशक्तिकरणका लागि शिक्षा, प्राविधिक तथा व्यावसायिक धार अन्तर्गत कम्प्युटर इन्जिनियरिङ कक्षा सञ्चालन, कंकाली माध्यमिक विद्यालय, चन्दागिरी 13, पुरानो नैकाप, काठमाडौँ। सम्मान पत्र श्री विष्णु प्रसाद पनेरुज्यू, प्रधान अध्यापक, युवा अवस्थाको पूर्वार्धदेखि नै शिक्षा विकासको मार्ग रची शिक्षा क्षेत्रमा आफ्नो सम्पूर्ण जीवन समर्पित गरी 40 वर्षको लामो अवधिसम्म नेपालका सामुदायिक विद्यालयको स्तर उन्नतिमा अग्रणी भूमिका निर्वाह गर्दै काठमाडौँ पश्चिम क्षेत्रमै उदाउँदो तारा यहाँले यस कंकाली माध्यमिक विद्यालयलाई वर्तमान उचाइसम्म पुर्याउन गर्नुभएको अतुलनीय त्याग, स्वदेशी तथा विदेशी दातासँगको समन्वयकारी भूमिका, छिमेकी विद्यालय र सामाजिक व्यक्तित्वहरूसँगको सुमधुर सम्बन्धका साथै तपाईँ भित्रको अदम्य साहस, निष्पक्षता, दूरगामी सृजनशीलता, अथक परिश्रम तथा कुशल नेतृत्वकारी भूमिकाको हृदयदेखि नै कदर गर्दै विद्यालयको 40औं वार्षिक उत्सवको अवसरमा यो सम्मान पत्र प्रदान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। शिक्षक कर्मचारी व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घ परिवार, गुणाराज भट्ट अध्यक्ष विद्यालय व्यवस्थापन समिति, घनश्यामगिरी नगर प्रमुख, विशिष्ट अतिथि चन्दागिरी नगरपालिका काठमाडौँ, माननीय कृष्ण गोपाल श्रेष्ठ सङ्घीय सांसद काठमाडौँ क्षेत्र नम्बर 9, माननीय केपी शर्मा ओली पूर्व प्रधानमन्त्री अध्यक्ष नेकपा एमाले प्रमुख अतिथि। यो सम्मान पत्र ग्रहण गरिदिनको लागि नेपाल सरकारका पूर्व महानिर्देशक बाबुराम पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दोसल्ला हराइदिनका लागि म गुणराज भट्ट ज्यूलाई अनुरोध गर्दछु र माल्यार्पण गरिदिनको लागि म बुद्धि प्रसाद भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले उहाँको अतुलनीय योगदानको कदर गर्दै सम्मानपूर्वक ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु।
यहाँहरूले जसले मलाई सम्मान गर्नुभयो, समग्र विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्छु। अब हाम्रो कार्यक्रम अझ केही बाँकी छन् र एकछिन है, अब एकछिन स्कुलको बस छ, हामी घर पुऱ्याउँला। अब नृत्यलाई त रेडी हुने, नृत्य सबै नृत्य रेडी बस्ने है। अब जम्मा तिनवटा नृत्य बाँकी छ र हेर्छु नै यो नृत्यलाई पनि यो मेडलहरू पनि छ। अब यो मेडलहरू छ हैन, मेडलहरू छ, प्रमाणपत्र छ। यो आज चाहिँ यो नृत्यलाई अर्को एक दिन फेरि गरौँला। अब डाक्टर सर कुन विधा हो? कुन चाहिँ नृत्य हो? के पछि ल अब यो तयारी गरिन्जेलसम्म नृत्य झ्याउरे नृत्य, ल झ्याउरे प्लिज।
ओइ केटी, कति ढिला गरेको, तेरो लाउरेले भेट्न आउन लाग्यो।
छिटो छिटो आऊ है साथी।
आयो तेरो लाउरे। किन ढिलो? यस्तो ढिलो गर्नु भयो त म दिनदिनै भेट्नलाई आउँदिनँ है।
के लाग्छ मनिषा? अब भोलि बिहानै म गाउँ जानुपर्छ, त्यसैले आज रातभरि झ्याउरेमा तिमीहरूसँग गरौँ भन्ने इच्छा र बिहान भेट्ला भने।
आहा,
गर्ने।
गरौँ न त
तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा, तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा, नभेट्दामा न्यासो लाग्छ भेटेपछि मजा, नभेट्दामा न्यासो लाग्छ भेटेपछि मजा। उकाली गोराली लैरौँला, उकाली गोराली लैरौँला, बाँचुन्जेल बाँचुन्जेल यो माया लैरौँला। उकाली गोराली लैरौँला, उकाली गोराली लैरौँला, बाँचुन्जेल बाँचुन्जेल यो माया लैरौँला, बाँचुन्जेल यो माया लैरौँला, बाँचुन्जेल यो माया लैरौँला।
चौतारीको छेउमा सधैँ पिपलको छाया, चौतारीको छेउमा सधैँ पिपलको छाया, देउता भाकी हुन्न हजुर आफै हुन्छ माया, देउता भाकी हुन्न हजुर आफै हुन्छ माया। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई म माया लाउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई म माया लाउँदिन, दुई दिनलाई म माया लाउँदिन, दुई दिनलाई म माया लाउँदिन।
कसकी चेली कसकी छोरी कसकी हुन तिमी, पैसा छँदै भगाइ लान्छु भन्दा नि तिमी, पैसा छँदै भगाइ लान्छु भन्दा नि तिमी।
नरुइकन बिदा है।
यो मन कहाँ मान्छ हाँसी हाँसी कति वर्ष दिनको भेट त होला, सम्झना बिर्सना यो जाली रुमाल राख्नु है।
ओहो, कति राम्रो यो पनि सम्झना, यो फोटो राख्नु है।
Thank you. ल असाध्यै राम्रो, असाध्यै राम्रो। अब प्रथम नृत्य एउटा बाँकी छ है। मैले अब रामदास सरले एकछिन चाहिँ ल अब प्रथम हुने सफल नृत्य, प्रथम हुने सफल नृत्य खोइ कहाँ छ? ल please come on the stage आऊ। प्रथम हुने सफल नृत्य आऊ त, त्यसपछि पुरस्कार है। भास्कर मैले पाएँ। अनि भास्कर ल र तिनटै बसका चालकहरू विद्यार्थी लिएर जानुपर्छ। यहाँ कहाँ हुनुहुन्छ यो चालकहरू है, घर नजानु होला। चालक तिनटै बसका चालकहरू लाऊ। सानो बाँकी थर्ड पाइन्छ अरे एउटा, सानोमा सानो प्लिज कम फर्स्ट, सानोमा सानो आऊ त।
होइन है, यो त रोजीमा खोलाको माई पराउ जाँदो पो छ। पोहोर त सानो हुँदै थिए, अहिले त दोहोरो जिउ हर्लाक्क हुँदैछ। ए सानोमा सानो भन्दामा रोजीमा खोलाले बगायो, गएको हिउँदोमा देखेको सानी अहिले पो मलाई छक्यायो। हाम्रो त बाजेको पालामा बाजेले भन्थ्यो हिँड्थ्यो, बिहानी दिउँसोमा बखरामा हेर, बेलुकी भैँसीको गोलामा हेर, एक पनि वर्षमा पुगीमा सक्यो म पो त।
खै खै तयारी छैन? प्रथम नृत्य खोइ के? प्रथम नृत्य चाँडै आउन, प्रथम नृत्य चाँडै आऊ। ओइ छैन, रात पर्न आयो। ल विद्यार्थी आइन्जेलसम्म आए छैन है। ल हेर अब सुमन सुनवार, प्लिज सुमन सुनवार, सुमन सुनवार, रेशम खड्का, राजु परियार, भोजकुमार सुनवार, विशाल दलाल, गजेन्द्र दलाल, विकास भण्डारी, सरू भण्डारी, झरना विष्ट, आवास बुढाथोकी, आयुष बुढाथोकी, स्मारिका खड्का, सुशान्त राई, सुसिता सिंह, सदिच्छा रम्तेल, रोहित शाह सापकोटा, श्रेया बुर्लाकटी। ल आऊ, अगाडि आऊ, माथि आऊ, माथि आऊ। अनि मिसा रायमाझी, सेजल लामा, निशा दास, रामकृष्ण दास, राम कलश दास, निमिषा ठकुरी, जीवन ज्योति, रोमन ज्योति, सुनिता तामाङ, धनबहादुर सुनवाई, लोकबहादुर लोककुमारी सुनवार, सृष्टि सुनवार, सञ्जयमाया साई, सुमन साई, रश्मि बलामी, रेशम बलामी, भूमिका थापा मगर, रुद्रबहादुर कार्की, शुभेच्छा खड्का। सबैलाई पोसाक, सबैलाई विशेष गरेर पोसाक पुरस्कार अभिभावक आएको थिएँ। ल हेर्नु, यो हेर्नु, नाम हेर्नु पर्छ फेरि। ल अब ल ब्याग, ल ब्याग पछि साट्ने है। ल ल्याउ, ल ल्याउ, दिनु, ल दिउ, ल ब्याग, ब्याग। ए आफै खेल्ने यो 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 पुरस्कार हेर है, यो सुन है, यो पुरस्कार हाम्रो व्यवस्थापन समितिका अध्यक्ष गुणराज भट्टज्यू मार्फत विभिन्न वित्तीय संस्था, ब्याङ्क बुझ्यो के, ब्याङ्कहरूबाट आर्थिक सहयोग उहाँले ल्याउनु भयो। जुन रकमबाट यो हामीले चाहिँ पुरस्कार बाँड्दैछौँ। अनि यसभित्र यो झोलाभित्र है, एकछिन है, यो झोलाभित्र स्कुल पोसाक, हाउस ड्रेस, काला जुत्ता, कपडा जुत्ता, मोजा, स्वेटर, गलमन्दी, स्कुल ब्याग, कापी, कलम, ज्योमेट्री बक्स छ। यदि कुनै कुरा छुटपुट भएको छ भने रामदरसँग सम्पर्क गर्ने, ठिक छ? ओके। ल अनि बस चढ्दै जानुपर्छ, खास जाउँ है। ल तलबाट लिएर आऊ त, त्यहाँबाट तल लिएर आऊ।
देऊ।
नृत्यहरूलाई हामीले पुरस्कार पनि बन्दोबस्त गरेका थियौँ। आज समयले हामीले लिएर आएका छौँ। यो 16वटा नृत्यलाई हामीले चाहिँ तिहारको अवसरमा फेरि यो एकताल खर्च गरेर फेरि एकताल मञ्चन गरौँला, त्यो मेडलहरू त्यस बेला वितरण गर्छौँ, राख्छौँ। अहिले हामीले भ्याएनौँ। धेरै धेरै धन्यवाद नृत्यकर्मीहरूलाई। तर अब नर्सरी नर्सरी ल है, अब तपाईँहरू खाजा खान जानुहोस्, केही मान्छेहरू पुरस्कार लिने मात्रै यहाँ बस्नुहुन्छ, बस जान्छ, बसमा आफ्नो आफ्नो ठाउँमा गएर तयारी गर्नुहोला। अब नर्सरी कक्षागत प्रथम, द्वितीय, तृतीय सपना तामाङ, प्रिन्स धिमाल, गोविन्द गोतामे। ल त नर्सरी अभिभावकसहित आउनु होला। नर्सरी उता उता ल त्यो। अर्को कक्षा केजी सन्ध्या खड्का, रमिता भुजेल, कुशल परियार। अँध्यारो भयो केजी। ल ल एक कक्षा यता माथि क्लास 1 परिस्ना धिमाल, अंशु राणामगर, टेकबहादुर आले। एक कक्षा माथि आऊ त, क्लास 1 माथि आऊ, एक कक्षा माथि। अर्को कक्षा 2। अब है कार्यक्रम लगभग सकिएको छ, यो पुरस्कार बाँडेपछि कार्यक्रम सकियो, जानुपर्छ अब जानु। के यहाँ छ, यहाँ
कति पुग्यो कक्षा? कति पुग्यो सर? पालो आएको छैन, बस्नु न। भर्खर यहाँ एक कक्षा 2 को भयो। ए कक्षा 1 को, अब 2 को। कक्षा 2बाट ऋषिकेश पौडेल, कृति लामिछाने, दृष्टि बुढा मगर। ऋषिकेश प्रथम हुने ऋषिकेश, द्वितीय कृति लामिछाने, तृतीय दृष्टि बुढा मगर। ल अब त्यसै गरी कक्षा 4बाट है, ए 3बाट, कक्षा 3 को साक्षी, 3बाट प्रथम हुने साक्षी दबाडी, प्रक्रिया राई, सुबिन कटुवाल। साक्षी दबाडी, प्रक्रिया राई, सुबिन कटुवाल अगाडि आउने। साक्षी दबाडी, प्रक्रिया राई, सुबिन कटुवाल। खोइ अरू सकिया हो। अब कक्षा 4बाट है, 3 को भयो। ल अब कक्षा 4बाट प्रथम एरिक लामा, द्वितीय सुबिना तामाङ, तृतीय दिलीप सुनुवार। एरिक लामा, सुबिना तामाङ, दिलीप सुनुवार। एरिक लामा, सुबिना तामाङ, दिलीप सुनुवार, कक्षा 4बाट। अब कक्षा 5बाट स्नेहा वाइबा, ईशा पौडेल, कृति लामा, कृतिका लामा। ल कक्षा एरिक भर्खर आउँदै रहेछन्। नमस्कार। ईशा पौडेल, कृतिका लामा। प्रथम स्नेहा वाइबा, द्वितीय ईशा पौडेल, तृतीय कृतिका लामा। अब कक्षा 6बाट प्रिसा यादव, राघव खनाल, युवराज राउत। कक्षागत प्रथम, द्वितीय र तृतीय है। यो 2079 सालको वार्षिक परीक्षामा प्रथम, द्वितीय र तृतीय हुने भाइ बहिनीहरू।
विकास भुषाल, विकास भुषाल सर, लिना महर्जन यहाँ आउनु पर्ला त। विकास भुषाल र लिना महर्जन, विकास भुषाल, लिना महर्जन, विकास भुषाल।
जो पनि आँट्छ नि के हो। अब कक्षा 6बाट प्रिसा यादव, राघव खनाल, युवराज राउत। ए यो 6 को चाहिँ पढिरहेको, मैले 6बाट पास भएको कुरा गरेँ क्या, अहिले 7मा पढिरहेको। ल यो पछि मिलाउन ल त, अहिले किन आउनु यहाँ, अहिले नआउनु न, यो पछि कुरा हुन्छ। अब कक्षा 6 को भयो है। कक्षा 7 एबाट प्रथम शिक्षा राई, द्वितीय सदवा पौडेल र तृतीय कृपा गौतम। कक्षा 7बाट शिक्षा राई, सदवा पौडेल, कृपा गौतम। कक्षा 7 ए, कक्षा 7 ए शिक्षा राई, सदवा पौडेल, कृपा गौतम। अब त्यहाँ कपी लिएर पर्छ त्यहाँ म्यामलाई भनेर। कक्षा 7 बी एको भयो। कक्षा 7 बीबाट निकिता प्याकुरेल, पूजन राई, तेज बोहरा। निकिता प्याकुरेल प्रथम, पूजन राई द्वितीय र तेज बोहरा तृतीय। कक्षा 7 बीबाट